नमस्कार, म भोला बस्नेत। खप्तडी बस्नेतहरूको इतिहास। सेती अञ्चलमा पर्ने खप्तड लेक ऐतिहासिक दृष्टिले अति महत्त्वपूर्ण हुनको साथै प्राकृतिक सौन्दर्यको दृष्टिले समेत ज्यादै रमणीय एवं जडीबुटी वनस्पतिको दृष्टिले एक बहुमूल्य प्राकृतिक उद्यान नै जस्तो भएको कारणले नेपाल सरकारले हाल त्यस क्षेत्रको संरक्षणको लागि योजनाबद्ध रूपमा लाग्ने निदो गरी घोषणा समेत गरी व्यवस्थित रूपमा सञ्चालन गरी आएको छ। खप्तडको महत्त्वको कारण नै गर्नु भएको देखिन्छ। स्वर्गीय श्री परमहंस स्वामी सच्चिदानन्द सरस्वतीले आफू त्यहाँ बसी साधनामा लाग्ने जो खप्तड स्वामीको रूपमा बहुचर्चित हुनुभयो, उहाँ खप्तडको लेकको पवित्र भूमिमा आएर पहिले ओढारमा बस्ने गर्नुभएको रहेछ। 2015 सालमा स्वर्गीय श्री 5 महेन्द्रको खप्तडमा सवारी हुँदा स्वामीजीसँग भेट परिचय भएपछि सरकारको निर्देशन अनुसार उहाँको लागि त्रिवेणी भन्दा माथि उत्तरतर्फ एक कुटी बनाइएको रहेछ। त्यस उपरान्त उहाँ त्यसै कुटीमा बस्ने गर्नुभएको बुझिन्छ। खप्तड लेकलाई हिउँदको समयमा असोजदेखि फागुनसम्म हिउँले ढाक्ने र आवागमन प्राय बन्द हुने हुँदा स्वामीजी जाडोमा तल गाउँतिर झर्ने र प्राय चैत्रदेखि भदौसम्म खप्तडमा नै बस्ने गर्नुभएको रहेछ। सेती अञ्चलको चारवटा जिल्लाले हुने खप्तड लेकमा पूर्वतर्फ बाजुरा, पश्चिमतर्फ डोटी, उत्तरतर्फ बझाङ जिल्ला र दक्षिणतर्फ अछाम जिल्ला पर्दछन्। यी चार जिल्लाका बासिन्दाहरू र अञ्चलकै अन्त्य जिल्लाहरूमा बासिन्दाहरूको समेत प्राचीन कालदेखि खप्तड लेकलाई सबैले साझा प्राकृतिक सम्पदाको रूपमा लिने गरेको बुझिन्छ। खप्तडमा घाँसका ठुला ठुला चौर मैदानहरू धेरै छन्। वर्षातमा घाँस फलाएपछि वरिपरिका जिल्लाहरूका घोडाहरू 4 महिनासम्म त्यहाँ छाडाछाडी राख्ने चलन रहेछ। वर्षायाममा खप्तडमा धेरैजसो भैँसी र गाई गोठहरू पनि ल्याउने चलन छ। हिउँदमा जाडो सुरु भई हिउँ पर्न थालेपछि गोठहरू तलतिर ठाउँ गाउँमा झारिन्छ। खप्तडमा वैशाख पूर्णिमा र भदौ पूर्णिमामा ठुलो मेला लाग्छ। वरिपरि अञ्चल जिल्लाहरूबाट हजारौं तीर्थयात्रीहरू त्यहाँ मेला भर्न पुग्छन्। त्यहाँ रहेका केदार धारा पञ्च पाण्डवहरूले स्नान गर्ने गरेको सरस्वती धारा र अर्को एक नदीको सङ्गमलाई त्रिवेणी भनिन्छ। तीर्थयात्रीहरू त्रिवेणीमा स्नान एवं पूजा गरेपछि जङ्गलभित्र केही माथि रहेको सहस्रलिङ्गको दर्शन गर्न जाने गर्दछन्। खप्तड लेकमा रमणीय दहहरू जस्तै खापरदह, सुकीदह र बुकीदहहरू छन्। खापरदह सबभन्दा ठुलो र लामो आकारको छ। कैयौँ वर्ग किमी क्षेत्र निगालो घारीले ढाकेको छ। कागज बनाउने लोकतोक, डोरी बाट्ने अल्लो आदि प्रशस्त देखिन्छन्। जङ्गली तरकारी, टुसा ठोट्ने र च्याउ थुप्रै पाइन्छन्। दुर्लभ बहुमूल्य जडीबुटी प्रशस्त छन्। नेपाल सरकार वनस्पति विभागले त्यहाँ एक जडीबुटी उद्यान नै स्थापना गरेको छ। खप्तड लेकबाट वरिपरिका चारै जिल्लाहरूमा धेरै नदी नालाको उद्गम भएको छ। वास्तवमा गाउँले जनजीवनका लागि तथा पशु पन्छीहरूको लागि खप्तड लेक प्राचीन कालदेखि नै प्राकृतिक स्रोत र जीवन प्रान्तको एउटा प्रमुख थलो बनेको पाइन्छ। यसै खप्तड लेकको तल्लो भेगहरूमा प्राचीन गाउँ बस्तीहरू छन्। तिनीहरूमा छाना काँडा गाउँ विशेष उल्लेखनीय छ। गाउँहरूमा जौ, आलु, मकै आदिको उत्पादन हुन्छ। खप्तडी बस्नेतका पूर्वजहरू यसै खप्तड लेक तलका छाना, काँडा र छिमेकी अन्य गाउँहरूमा बस्ने एक प्राचीन जाति भएको बुझिन्छ। खप्तडी बस्नेतका पूर्वजहरू मुख्यत एक लडाका जाति भएकाले ज्यादै सुरा र सङ्घर्षशील जाति मध्येमा पर्दछन्। सैनिकमा भर्ती हुने र राज्यको सेवा गर्ने उनीहरूको परम्परा थियो। खप्तडका गाउँमा उनीहरू पशुपालन र खेतीपाती गरेर पनि बस्दथे। वर्षातमा गोठ खप्तड लेकमा लैजाने र हिउँदमा गाउँमा झार्ने गरेको बुझिन्छ। खप्तड लेकमा निगालो घारी प्रशस्त भएकाले घरेलु उद्योगका वस्तुहरू त्यसैबाट बनाउने गर्थे। कागज बनाउने, डोरी बाट्ने काम चाहिँ बडुहरूले गर्थे। खप्तड लेकको खुला मैदान थुम्काहरूमा ढिकीहरू देखिने र कतै कतै जातो पनि भेटिएकाले प्राचीन समयदेखि त्यहाँ बस्ती थियो भन्ने प्रमाणित हुन्छ। खप्तड स्वामीको आगमनपछि यस स्थानको महत्त्वबोध अझ बढेको पाइन्छ। आजभन्दा 10औं शताब्दी पूर्व सो खप्तड स्थानमा खप्तडी बस्नेतका तीनजना लपुर्खा भीमसेन, उग्रसेन र बलदेव दाजुभाइ थिए। जेठा भीमसेन सन्त सन्यासी भएकाले खप्तड क्षेत्रलाई शान्त सुरम्य तथा एकान्त स्थलदेखि त्यहाँ प्राचीन कौशिक ऋषिहरूको आश्रम समेत सम्झी त्यसै जनश्रुति अनुसार त्यही तपस्या गरी बसे। भाइहरू गई हामी क्षेत्री कुमार हौं, हाम्रा दाजु तपस्वी सन्त हुनुहुन्छ भनी भिक्षा मागेर दाजुको र आफ्नो भरण पोषण गर्न लागे। खप्तड राज्यका विघ्न बाधा परी राजाको मृत्यु हुन लागेछ। रैतीहरूलाई राजाको चिन्ता पर्यो। प्रसङ्गवश ती तीनजना क्षेत्री कुमारहरूको प्रसङ्ग चल्दा भिक्षाटनमा हिँडेका उग्रसेन र बलदेवलाई भेटी राजा बन्न आग्रह गरे। उनीहरूको आफ्ना दाजु सिद्धाश्रम पर्वतमा तपस्या गरी बसेर उनको आज्ञा बिना प्रस्ताव स्वीकार नगर्ने बताए। जनताहरूले सन्त समक्ष गई बिन्ती गर्दा सन्तले विन्ध्यवासिनी भगवतीको ध्यान गरे। भगवतीले स्वप्न दृष्टिमा दर्शन दिई तिनी सन्तले तरवार लिई ढोकामा बस्नु, भाइ बलदेवले राजा बन्नु र उग्रसेनले राज्य सहायक भई काम गर्नु भन्ने आदेश दिइन्। बलदेवलाई राजा बनाई राजाको रक्षार्थ एक हातमा शङ्ख र दायाँ हातमा तरवार लिई सन्त ढोकामा बसे। राति एउटा भीषण धूम्र वर्णको जटाधारी दारा भएको राक्षस राजाको हत्या गर्न भित्र पस्न लाग्यो। भीमसेनले तरवार प्रहार गरी राक्षसको शिर अलग गरे। भीमसेन पनि मूर्छित भए। केही बेरपछि होसमा आए। हेर्दा राक्षसको शिर थिएन, गिड मात्र थियो। हातमा तरवार र शङ्ख पनि थिएन। यो आश्चर्यमय घटनाको खबर राजसेनलाई दिई आफू आश्रममा लागे। आश्रममा गएर हेर्दा राक्षसको खप्पर भित्तामा टाँसिएको, तरवार भुइँमा गाडिएको र ठाडो परेको थियो। शङ्खको छेउमा पाञ्चजन्य बत्ती बलिरहेको देखि ध्यानमा लाग्नुभयो। राजाको अन्त्य भएको सम्झी रैतीहरू राजाका दाह संस्कार गर्न दरबार जाँदा राजा र राजगद्दीमा बसेको देखि हर्ष र आश्चर्यमा परे। राक्षसको गिड ढोकामा देखेर राजा सहित सबैजना सिद्धार्थाश्रम लागे। मष्ट मान्नु भनी आकाशवाणी भयो। त्यसपछि मष्ट मान्ने प्रचलन सुरु भएकोले यो चलन अद्यापि छँदैछ भन्ने किंवदन्ती प्रचलित रहेको छ। राजा बलदेवले त्यहाँकै पूर्व राजा घरानाकी कन्यासित विवाह गरेर बलदेवकी तिनै राजकन्या रानीबाट एक भाइ पुत्र सन्तान भए। खप्तडी खप्तडी राजाका वंश सन्तति भएका हुनाले तिनका सन्ततिहरू पछि विभिन्न थरमा विभाजित भई कौशिक गोत्री खप्तडी नामक परिचित बन्न पुगे। यद्यपि खप्तडका आसपासमा खप्तडी वंशीहरू पाइन्छन्। बलदेव राजाले आफ्ना राजकाजलाई पनि 18 मष्ट मान्नु भनी अलग अलग मष्ट भाग लगाइदिएको हुँदा आज पनि यी वंश सन्ततिहरूले 18 मष्ट मानिएका छन्। राजा बलदेवपछि खप्तडीका राहु राजा भए। उनका चार भाइ छोरा भए। जेठा छोराका वंश सन्तति आज पनि सो ठाउँमा बुढा भन्ने थरले चिनिन्छ। माइलाका खप्तडी खड्का वंश सन्तति साइलाका सन्तान खप्तडी विष्ट थरले परिचित छन् भने कान्छा भोटुवीर खप्तडी बस्नेत वंश परिवारले परिचित भए। यिनै कान्छा भोटुवीर एक दिन कौशिक सिद्धाश्रम नजिकै रहेको मन्दिर छेउमा रहेको खप्तड निगाले मालिङ्गो घारीमा धुपीको दाउरा काटी बिटो बाँध्न मालिङ्गो काट्न लाग्दा मालिङ्गाको टुप्पो आएर शिरमा गाडियो। उनी पहरामा अडेस लागि बेहोस भए। दाजुहरूले खोज्दै जाँदा मालिङ्गो गाडिएको झिकेर वन औषधि उपचार गरी दिए, होसमा ल्याए। भोटुलाई मष्ट देवता चढेर कम्प गर्न लागे। सोधखोज गर्दा म खप्पर मष्ट हुँ, तिम्रो वंशको कुलदेवता भएर रक्षा गर्छु। छाग ओली र यज्ञादि गर्नु र पायस बलि दिएर चण्डी पूजाको चतुर्दशीका दिन पूजा गर्नु भनी मष्टको मन्दिर गए। मन्दिर पुगी हेर्दा खप्पर निगालाको फेदबाट सेतो शिला उत्पन्न भई सो शिलाबाट खप्पर मष्ट, कैलाशी वीर, विन्ध्यवासिनी र देवी रुमालिनी आदि कुलदेवी उत्पन्न भएर यिनै कुलदेवीको पूजा आराधना गर्नु भनी कम्प साम्य भयो। आज पनि सोही अनुरूप कुल सेवा कुल पूजा देवालीका नामले प्रत्येक 3 वर्षमा मान्ने प्रचलन छ। उद्धवीर बराईलाई कुल मष्टको भान्जाको रूपमा सुन भेडो सेतो भेडोको प्रथम बलि दिएर कुललाई कालो र सेतो छाक बलि दिइन्छ। यिनै भोटुवीरका सन्तानलाई कुलमा जेठो र भाइमा कान्छो भन्ने चलन छ भन्ने किंवदन्ती र जनश्रुतिहरू पाइन्छन्। तिनै वीर पुर्खाका सन्तति स्वदेश विदेशका खप्तडी बस्नेतहरू हुन्। खप्तडी बस्नेत खस समाजका सनातन धर्मी क्षेत्री हुन्। यिनीहरू पश्चिम नेपालको खस प्रदेशबाट क्रमशः बसाई सर्दै पूर्वी किराँत प्रदेश लगायतका ठाउँमा आई बसोबास गरेको कुरा ऐतिहासिक लेख तथा खोजहरू मार्फत वर्णन गरिएको पाइन्छ। बृहत स्वरूप खस प्रदेश भन्नाले पाकिस्तान, भारत र नेपालको पश्चिम पहाडी क्षेत्र लगायत कम्बोडियासम्मको उत्तरमा भोट मङ्गोल र दक्षिणमा खमेर खम खस भन्ने भूभागलाई जनाए तापनि खास गरी कश्मीरदेखि कुमाउसम्मको भारतीय पहाडी प्रदेश, महाकालीदेखि त्रिशुलीसम्मको नेपाली पर्वतीय खण्ड र सिन्जा साम्राज्य अन्तर्गतको हाल तिब्बतमा पर्ने खारी प्रान्तलाई नै बृहत खस प्रदेश मानिन्छ। खस जातिका पुर्खाहरू हजारौं वर्ष पूर्वदेखि नेपालको कर्णाली प्रदेश, महाकाली, सेती, भेरी, कर्णाली अञ्चल र भारतको कुमाउँ, गढवाल आदि क्षेत्रमा बसोबास गरी आएका प्रमाणहरू पाइन्छन्। यी पहाडी खसहरूको मुख्य पेसा पशुपालन थियो। कर्णाली प्रदेशबाट पूर्वतिर बसाई सर्दै गएका खसहरूले आफ्नो परम्परागत खस भन्ने शब्दलाई बिर्सँदै गएकोले पूर्वतिर खस शब्दको चलन त्यति छैन। चलन चल्तीमा खस शब्दको प्रयोग हाल कर्णाली प्रदेशमा मात्र सीमित हुन पुगेको छ। माथि उल्लेखित खोज अध्ययनहरूले विश्लेषणबाट खप्तडी बस्नेत खस जातिका क्षेत्री हुन् र यिनीहरू पश्चिम नेपालको खस प्रदेशबाट बसाई सर्दै नेपालको विभिन्न भागहरूमा आई बसोबास गरेको हुन् भन्ने पुष्ट्याइ हुन्छ। खस प्रदेशमा बसोबास गर्ने सबै जातिहरू खस जातिकै भए तापनि चलन चल्तीमा खस भन्नाले मुख्यतः क्षेत्री जातिहरूलाई जनाएको पाइन्छ। बाहुन र ठकुरीले क्षेत्रीलाई खस भन्ने आम चलनले पनि यही जनाउँछ। त्यस्तै तल्लो जातले पनि क्षेत्रीलाई खसिया भन्ने चलन पहाडी क्षेत्रमा आजसम्म पनि यथावतै छ। खप्तडी बस्नेत कर्णाली प्रदेशबाट नागवंशी मल्ल राजाका योद्धाकाल रूपमा चाहिँ काठमाडौँ र पूर्व किराँत प्रदेशमा आक्रमण गर्ने सिलसिलामा पूर्वी नेपालमा प्रवेश गरेका हुन्। यिनीहरूको मुख्य पेसा पशुपालन तथा खेतीपाती भएकाले उब्जाउ जमिनको खोजीमा बसाइँ सर्दै नेपालको विभिन्न भागमा बस्न पुगेका छन्। खप्तडी बस्नेतको पुर्ख्यौली थलो सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको सेती अञ्चलमा पर्ने खप्तड क्षेत्र नै मानिन्छ। जुन ठाउँबाट बसाइँ सरी गएको हो सो ठाउँको नाममा थर कायम हुने परम्परा अनुसार खप्तडबाट बसाइँ सरी गएका बस्नेतको थर खप्तडी बस्नेत खबतरी कायम भएको तथ्य स्पष्ट छ। खप्तडी बस्नेतका पूर्वजहरूले खप्तडमा बस्न छाडेर बिस्तारै बिस्तारै भेरी राप्ती हुँदै पूर्वतर्फ गण्डकी क्षेत्रतर्फ बसाई सराई गरेका पाइन्छन्, जसका कारण निम्न अनुसार हुन सक्छ। नम्बर 1, खप्तडमा प्राकृतिक वनस्पति र पशुपालन मात्र मुख्य आधार भएको र उब्जाउ खेतीपातीको जमिन कम हुँदै गएको। नम्बर 2, खप्तडमा 5-6 महिना हिउँले ढाकिरहने ज्यादै चिसो र जाडो भएकोले जनजीवनहरू भौगोलिक प्रतिकूल प्रभाव। नम्बर 3, खप्तडदेखि पश्चिम बसाई सराई गर्नलाई जग्गा जमिनको कमी र अधिकांश ठकुरी राजाहरूको अधीनमा रहेको पश्चिमतर्फ भारतवर्ष भएकाले तुलनात्मक रूपमा पूर्वतिर बसाइसराई गर्न लागि प्रशस्त जग्गा जमिन भएको। नम्बर 4, खप्तडी बस्नेतका युवाहरू धेरैजसो लडाकु सुरवीर हुँदा सेनामा भर्ना भएर घरबार बन्दोबस्त गर्न डोटी, बझाङ, बाजुरा, आछामका ठकुरी राजाहरू त्यति उन्नति प्रगति गर्न सुविधा दिन नसक्ने देखिएकाले। नम्बर 5, भेरी राप्ती क्षेत्रका बसाई 22औं 24औं राज्यहरू पनि साना साना राज्यमा सीमित भएर आफू आफूमा लडाईँ झगडा विवाद गरिरहने। नम्बर 6, तुलनात्मक रूपमा लमजुङ र गोर्खा राज्यका गोर्खालीहरूको पौरख र ख्याति चारैतिर फैलिएको र राज्य विस्तार गर्नमा बढी सक्रिय र सक्षम भएकाले आर्थिक उन्नति र सुधार हुन सक्ने। नम्बर 7, आफ्नो बहादुरी र पौरख देखाउन सकेमा सेनाको माथिल्लो पदमा पुग्न विश्वास प्राप्त गर्न सकिने देखिएको आदि। यसरी खप्तडी बस्नेतहरूको चाहिँ बसोबास गर्दै बसाइ सर्दै देशका विभिन्न भागहरूमा पुगेको कुराहरू प्रष्ट देखिन्छ। अब रह्यो खप्तडी बस्नेतका कुल देवता मस्टो सम्बन्धीको बारेमा हामी छलफल गरौँ। खप्तडी बस्नेतले आफ्नो कुलदेवता इष्ट देवताका रूपमा खप्पर मष्टको पूजा आराधना गर्दछन्। नेपाल अधिराज्यको मेचीदेखि महाकालीसम्मको भूभाग तथा भारतीय उपमहाद्वीपमा आसाम, त्रिपुरा र मणिपुरसम्म छरिएर बसेका नेपाली मूलका ब्राह्मण, क्षेत्री, ठकुरी एवं अन्य धेरै जातिहरूले आफ्नो कुल देवताको रूपमा मस्टो देवतालाई पुज्दछन्। साँच्चै भन्ने हो भने मस्टो देवता खस प्रदेशमा मात्र होइन, त्यहाँबाट बसाइसरी संसारको विभिन्न भागमा बसोबास गरिरहेका खस जातिहरूको घर घरमा तथा मन मस्तिष्कमा कुल देवताका रूपमा बडो श्रद्धापूर्वक पूजा आराधना गरिने देवताहरू हुन्। मष्ट अथवा मस्टो कर्णाली प्रदेशभर वर्तमानसम्म पनि एउटा अत्याधिक लोकप्रिय ग्राम धर्म अन्तर्गत पर्ने लोकप्रिय देवताको नाम हो। मुख्यतः यसलाई कर्णाली प्रदेशका खस समाजले नै अधिक आत्मसात गरेको पाइन्छ। मष्टको प्रकान्त भेद महाकाली पारी कुमाउँ प्रदेशमा पनि कुनै रूपमा व्यवहृत नभएको होइन। कर्णाली प्रदेशमा यसको प्राचीनता त्यहाँ स्थापित मध्यकालीन मल्लहरूको खास राज्यकै हाराहारीमा।
हुने अनुमान पनि गर्न सकिन्छ। मस्टो पूजा परम्पराको अर्को चाखिलो पक्ष खस साम्राज्यको पतन पश्चात अथवा त्यस पूर्व पनि कर्णाली प्रदेशबाट क्रमशः पूर्व बढ्दै बसाई सर्दै गएका त्यस राज्यका बाहुन, क्षेत्री, ठकुरी, खस आदिले मस्टो पूजामा आधारित धार्मिक लोक परम्परालाई केही परिवर्तनका रूपमा भए पनि आफ्नो कुल लगायत देवताको रूपमा तिनको संरक्षण अनुक्षण राख्नु हो। अध्ययनबाट मष्ट देवताको उत्पत्ति स्थल पश्चिम नेपालको पहाडी प्रदेश नै हो भन्ने कुराको स्पष्ट हुन्छ। मस्टोको खास उत्पत्ति स्थल मानव सरोवरको आसपासमा भए भन्नाले डोटी कर्णालीकै भूभाग रहेछ भन्ने पनि विश्वास गरिन्छ। विक्रमको 5औं शताब्दी पूर्व नै बझाङको राजसत्ताको अस्तित्वमा आएका सैपाल थापाको समयमा पनि मस्टो मान्यता पाएको देखिनुका साथै मस्टोको उत्पत्ति स्थल पश्चिम नेपालको पर्वत श्रृङ्खला नै हो भन्ने पुष्टि भइसकेको छ। मस्टो शब्दको व्युत्पत्ति बारेमा विद्वान खोजकर्ताहरूको मत भिन्नता भए तापनि मस्टो शब्द भगवान शिवको कुनै एक रूप हो भन्ने कुरामा भने सबै खोजकर्ताहरू विद्वानहरू एकमत भएको पाइन्छ। केही विद्वानहरू भगवान शिवका प्रख्यात अष्टमूर्ति अथवा प्रसिद्ध अष्टभैरवको सांख्यिक शब्द अष्टबाट नै मस्टो भएको भन्नेतर्फ प्रस्तुत गर्दछन् भन्ने अर्को पक्ष पुष्पदत्तको शिव स्तुतिमा महिखा रे नमो महिष्ठा ए नमो नमः भनी सम्बोधन गरेको शब्द महिष्ठ महाइष्टिबाट उत्पत्ति भएर जनस्तरको बोलीचाली भाषामा मस्टो महिठो मैठो उच्चारित हुँदै महिष्ठ नै मस्टो बन्न पुगेको विश्वास गर्दछन्। मरुतबाट मष्ट शब्द निष्पत्ति भएको शास्त्रीय आधार र प्रमाणहरू प्रस्तुत गरिएको पाइन्छ। वैदिक साहित्यमा सृष्टिका तीन आधार तत्त्वहरू आराधनीय र तेजो स्वरूप देवता सूर्य, मस्तक, विद्युत र अग्नि हुन्। पृथ्वीका अग्नि, अन्तरिक्षका मरुत, स्वर्गका सूर्य, यी तीन तपोमय शक्तिको समष्टि रूप नै रुद्र वा शिव भएकाले नै सूर्य, अग्नि, मरुत शिवको नाउँ हो। मरुत देवता मेघ र बिजुलीका सृष्टिकर्ता हुन्। यिनी वायु रूपमा चाहिँ सर्वव्यापी भएर रहेका छन्। मरुत देवता भगवान शिवको वायु आदि रूप हो। शक शासकका इष्ट देवता सूर्य भए जस्तै कुश वा कंस वा खस शाखाका कुल देवता मरुत हुन्। मरुत देवता आदि पानी र बिजुली स्वरूप भगवान शिव हुन्। मष्टको उत्पत्तिमा मरुतको प्रधानता रहेको विश्वास पनि गरिन्छ। जस अनुसार आँसुका थोपाहरूबाट क्रमशः देवप्रिय रुद्राक्ष र पितृप्रिय चाँदी वर्षाउने प्रसिद्ध रुद्र रोदनको अनुसरणमा त सम्पूर्ण प्राणीहरू जन्मिँदा रुने क्रियासूचक रुद्र रुनुबाट रुद्र तथा वज्र प्रहारबाट राक्षस जननी दितिको गर्भको सात र त्यसपछि प्रत्येकको सात सात टुक्रा हुन गई छिन्न भिन्न भएका 49 टुक्राहरू रुन लाग्दा प्रहारक इन्द्रले मारुत नरौ भनेको रुद्र धातु नै रुद्र र मरुत दुवैको साझा स्रोत भएकाले मष्टको व्युत्पत्तिमा चाहिँ रुद्र अथवा मरुत मध्ये कुनै एउटालाई अथवा दुवैलाई प्रधानता प्रदान गर्न सकिन्छ। निचोडमा मष्टो शब्दको उत्पत्ति वा सान्निध्यता भगवान शिवसँग रहेको पाइन्छ र मष्टोको पूजा शिवकै पूजा आराधना हो। सनातन धर्मीहरूको भगवान शिवको पूजा आराधना गर्दा रुद्री लगाउने गर्दछन्। रुद्री लगाउनु भनेको यजुर्वेदको 16 अध्याय रुद्र यज्ञको पाठ गर्नु हो। रुद्रीका मन्त्रहरूमा भगवान रुद्रलाई सर्वव्यापी, सर्वशक्तिवान, इन्द्ररूप, सूर्यरूप, मरुत रूप, जटाधारी, मुटकेसी, खड्ग धनुधारी, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता महादेव, शङ्कर, शिव भगवान, मृड, कर्प, कपर्दी, हरितकेशी आदि सहस्रै नामले पुकारिन्छ। बस्नेतले खप्पर मष्टको पूजा गर्दा पूजा मण्डपमा रुद्री लगाउने परम्पराले पनि मष्टको पूजा भगवान शिव रुद्रीकै पूजा रहेछको पुष्टि गर्दछ। मष्ट देवतालाई आँखाले देख्न सकिन्न। यिनीहरूको कुनै मूर्ति या रूपको पनि कल्पना गरेको छैन। अग्नि र सूर्य देवता आँखाले प्रत्यक्ष देख्न सकिने देवता हुन् भने मरुत मष्ट देवता सर्वव्यापी हावा वायुको रूपमा निराकारको रूपमा चाहिँ जगत भनी विचरण गरिरहने भएकाले यिनको उपस्थिति स्पर्शद्वारा वा आत्मामा उत्पन्न हुने अनुभूतिद्वारा मात्र अनुभव गर्न सकिन्छ। परम्परागत लोक मान्यता र प्राचीन जनविश्वास अनुसार मष्ट देवताको उत्पत्ति ढढार बझाङमा भएको भन्ने पनि भनिन्छ। बझाङको नाम बड झाझर ढढार हुँदै बझाङ बन्न गएको विश्वास गरिएको छ। ढढार छुट्टियो खप्तड फुट्यो भन्ने कैरनले मष्ट देवताहरू ढढार बझाङमा उत्पत्ति भई खप्तडमा आएका छुटफुट हुन गई आफ्नो बाटो लागेका हौँ भनेको हुन सक्छ। अर्थात् खस जातिको जेठो थलो ढढार हो, जहाँ मष्टको पूजा सुरु भयो र त्यहाँबाट फुटेर सबैभन्दा ठुलो शाखा खप्तड गएको हो भन्ने अर्थ लगाउन सकिन्छ। मष्टको उत्पत्तिका बारेमा पश्चिम नेपालको पर्वतीय क्षेत्रमा विभिन्न प्रकारका किंवदन्ती वा लोकोक्तिहरू प्रख्यात छन्। ती सबै सारा तत्त्व बुझ्दा यी प्राचीन लोकोक्तिमा मामा भान्जाको कथा बढी प्रख्यात भएको पाइन्छ। बसाइबाट नै भय र त्रासबाट मुक्त पाउन र शुभ फल पाउन उक्त वायुका मष्ट देवतालाई प्रत्येक गाउँ र प्रत्येक कुलले बडो मान्यताका साथ पूजा आराधना तथा सेवा गर्न परम्परा बसेको हो। खप्तडी बस्नेतहरूको मष्ट कुल पूजा विधि यसै वंशावलीको खप्तडी बस्नेतहरूको कुल पूजा एवं गोठ पूजा पूजा विधि शीर्षकमा दिएको छ। यसरी खप्तडी बस्नेतहरूको विभिन्न क्षेत्र ठाउँबाट आफआफ्नो संस्कार संस्कृति र परम्पराहरूलाई अठ्याउँदै अठ्याउँदै आजको स्थानहरूमा आएको पनि पाइन्छ। अब हामी जाँदैछौँ खप्तडी बस्नेतहरूको कुल पूजा एवं गोठ पूजा विधि सम्बन्धमा अब हामी छलफल गरौँ। खप्तडी बस्नेतहरूको परम्परादेखि चलिआएको कुल पूजा सामान्यतया तिथिम वर्षमा अर्थात् बिजोडी वर्ष पारी वैशाख शुक्ल चतुर्दशीदेखि ज्येष्ठ कृष्ण पक्षको पञ्चमीसम्म आफ्नो अनुकूल क्षेत्र हेरी देवाली गर्ने चलन रहेको छ। देवाली हुने दिन भौगोलिक रूपले टाढा टाढा छरिएर रहेका बन्धुहरू समेत झक्क भर भएर अनिवार्य उपस्थित हुने गर्दछन्। देवाली गर्दा पूजा सामग्री सहित एउटा निखुनी एकै रङको कालो वा सेतो बोको बडभाग भए सो भाग पनि लानुपर्ने चलन चलिआएको छ। बडभाग भन्नाले छोराको विवाह गर्दा, पहिलो छोरो जन्मदा, घर निर्माण गर्दा र अरू कुनै बेला कुलसँग भाकल गरी शक्ति माग गर्दा चढाइने जुनसुकै रङको निखुनी बोको भन्ने बुझिन्छ। देवालीमा दाजुभाइहरूको अनिवार्य उपस्थितिले बन्धुहरूबीचको भेटघाट, सद्भाव, आपसी समझदारी एवं बन्धुत्व रहने जस्ता राम्रा पक्षहरूको लगातार अभिवृद्धि हुने महत्त्वपूर्ण पक्ष रहिआएको छ। देवालीको अतिरिक्त गोठ पूजा समेत गर्दछन्। देवाली गर्ने वर्ष बाहेक अरू बेला प्रत्येक वर्षको वैशाख पूर्णिमाका पक्ष उँभौली र मङ्सिर पूर्णिमाका पक्ष उधौली गोठ पूजा गर्ने प्रचलन रहिआएको छ। कुलदेवताको आराधना गरिने घाँट, चमर, दियो, कलश, झारी, खड्ग आदि एउटै घरमा सामूहिक रूपमा राखिन्छ। त्यस्ता सामानहरू राखिने घरलाई मूल घर वा गादी घर भन्ने चलन छ। कुल पूजा गरिने वर्षको वैशाख शुक्ल पक्ष लागेपछि पञ्चमीका दिन कुल र 12 भान्जाका मूलधामी लगायत बन्धुहरू समेत भेला भई साँझदेखि बत्ती बाली रातमा कुल देवता बोलाई कुल पूजा गर्न केही कतै विघ्न बाधा पर्छ वा पर्दैन भनी सोधनी हुन्छ।
कथं कदाचित बिघ्नबाधा पर्ने भएमा ज्येष्ठ कृष्ण पञ्चमीका दिनसम्म कुल पूजा गरिन्छ। वैशाख शुक्ल दशमीका दिन मूल धामी, अन्य धामीहरू, सहायक धामीहरू, धुपौरेहरू र अन्य बन्धुहरू मूल घर वा गादी घरमा भेला भई आआफ्नो केश काटी चोखो नितो गरी एक छाक मात्र भोजन गर्ने र त्यसको भोलिपल्ट एकादशीका दिन स्नान गरी सफा सेतो धोती वा अन्य सफा पहिरन लगाई उक्त दिन कुलको आह्वान गरिन्छ। कुल बोलाउन तिलानी पानी, फुलपाती, धूपबत्ती, नैवेद्य आदि पूजा सामग्री सहित मूल धामीले घाँट र कालो चम्मर, बाह्र भान्जा धामीले घाँट र सेतो चम्मर एवं सहायक धामी र अन्य अन्य धामीहरूले समेत आआफ्नो घाँट चम्मर लिई अर्थात् देवालीका दिनसम्म बिहान बेलुका नै कुल देवताको आह्वान गरी आराधना गर्ने चलन छ। कुल पूजाको समापन अर्थात् देवालीको दिनको ठिक अघिल्लो दिन मूल घरमा मूल धामी लगायत अन्य धामीहरू बन्धुहरू समेत भेला भई कुलको आह्वान गरी ध्वजापातका सहितको लिङ्गो अघि लगाई देउराली स्थापना गरिन्छ। तत्पश्चात मूल घरबाट मण्डप स्थलसम्म देवता लाँदा सामु शुक्र नपर्ने गरी मण्डपको टुङ्गो गरेर मूल धामीले मण्डप निर्माणको लागि मूल खम्बा गाडिने स्थानको समेत निर्देशन गर्दछ। मण्डप निर्माण कार्य समाप्त भए पारेपछि पुनः मूल घर फर्केर बाह्र भान्जाको लागि तयार राखिएको भेडो र खप्पर मष्टको लागि तयार राखिएको मूल मेडो मूल धामीले पर्सन्छन्। साथै बन्धुहरूद्वारा कुल पूजाका लागि तयार पारिएका सम्पूर्ण मेडाहरू बोकाहरू धामीहरूद्वारा पर्सने काम हुन्छ। पूजाका लागि तयार पारिने मेडाहरू एक रङका काला वा सेता निखुनी हुनै पर्दछ। देवालीका दिन सबेरे मूल धामी, धुपौरे, अन्य धामीहरू र बन्धुहरू स्नान आदि गरी सफा धोती पहिरन सहित मूल घरमा भेला हुन्छन्। मूल धामीले कुलको आह्वान गरी सम्पूर्ण दियाहरू जलाई घाँट चमर आदि हातमा लिई देवता बाहिर निकाल्ने कार्यक्रम हुन्छ। मूल धामीले घाँट र कालो चम्मर र बाह्र भान्जाका धामीले घाँट र सेतो चम्मर एवं अरू सबै धामीले घाँट चम्मर हातमा लिने काम सम्पन्न गरिन्छ। मूल घरबाट मण्डप स्थानसम्म देवता लाँदा मूल घरको 3 पटक परिक्रमा गर्नुपर्दछ। उक्त टोलीमा सबैभन्दा अगाडि लौमती बाजागाजा सहितको टोली र त्यसपछि क्रमशः खड्ग बोकेका बन्धुहरू, कलश बोक्ने सबभन्दा जेठी सन्तानभित्रकी महिला, धुपौरेहरू, देवता बोकेको डोली, मूल धामी, पूजाका सामग्री बोकेका टोलीहरू, ध्वजापात सहितका 36वटा लिङ्ग र मूल मेडा सहित सम्पूर्ण मेडाहरू, कुल पूजामा भेला भएका सम्पूर्ण बन्धुहरू परिक्रमामा सहभागी हुन्छन्। हातमा घाँट र चम्मर बोकेर सम्पूर्ण सामग्रीको सुरक्षा समेत गरी कुल बोलाएर काम्दै हिँडेका सम्पूर्ण धामीहरू र शुद्ध गाईको दुधमा अमलाको पातले अभिषेक गर्ने एवं तिलानी पानीले अभिषेक गर्ने कार्य गर्दै सम्पूर्ण बन्धुहरू घुम्दछन्। देवता एवं पूजा सामग्रीको समेत अभिषेक गर्ने ब्राह्मण समेतको टोलीले अघिल्लो दिन स्थापना गरिएको देउरालीलाई पनि पूजा गरी मण्डप स्थललाई समेत 3 पटक परिक्रमा गरेर मण्डपमा प्रवेश गर्ने चलन छ। मण्डप प्रवेश गर्दा ढोका खोल्ने काम बन्धुहरूका वयोवृद्ध व्यक्तिबाट गर्नुपर्दछ। मण्डप स्थलमा कुनै प्रकारको अशुद्धता र अन्य कुराको बारेमा मूल धामीहरूले जाँचेर स्वीकृति दिएपछि मात्र देवता र अन्य सामग्रीहरूलाई पूजाका लागि राखिन्छ। पूजा गर्ने स्थलमा केश काटेका र शुद्ध सफा धोती लगाएका बन्धुहरूले मात्र प्रवेश गर्न पाउँछन्। बाँकी बस्ने त परिवारका बन्धु र महिलाहरूलाई छुट्टै बस्ने स्थान निर्धारण गरिएको हुन्छ। पूजाका निम्ति आमन्त्रण गरिएका चेलीबेटी, ज्वाइँ, चेला, भान्जा भान्जी, कुल कुटुम्ब, मित्रवर्गहरू र छरछिमेकी आदिलाई समेत मण्डपमा बाहिर छुट्टै राख्ने व्यवस्था मिलाइएको हुन्छ। मण्डप स्थलभित्र लगिएको देवताहरू पूजा सामग्री राखिसकेपछि सम्पूर्ण दियाहरू बलेका छन् वा छैनन् हेरी जलाउने काम भइ नै रहन्छ। त्यसका साथमा कुल पूजा, बाह्र भान्जाको पूजा, ब्राह्मणहरूद्वारा गरिने यज्ञ स्थल जसलाई तयार पारिएको हुन्छ। सम्पूर्ण पूजा सामग्रीहरू कुल पूजामा हालिने रेखीमा चढाइने गाईको शुद्ध दुधमा पकाउनु पर्ने खिर र चामलको पिठोबाट बनाउनु पर्ने बाबर र सबै बन्धुहरूबाट ल्याएका चामल र पूजाका सामग्री समेत सबै तयार पारेपछि मूलधामीबाट शुभ लग्न उद्घोषण गर्ने काम हुन्छ। सोही समयमा नै तीन नैवटा कुल पूजा, 12 भान्जा पूजा र ब्राह्मणहरूद्वारा यज्ञ पूजा स्थलमा रेखी हाल्ने काम र खिर एवं बाबर पकाउने कार्य सुरु हुन्छ। मूलधामीले शुभ लग्न उद्घोषण गर्नुभन्दा अगाडि नै खप्पर मष्ट एवं बहिनी देवीहरू क्रमशः कैलासिनी, विन्ध्यवासिनी, रुमालिनी र जाल्पा देवी गरी 5 स्थान र गोठ पूजाको लागि 4 स्थान र प्रत्येक स्थानमा अमलाका लिङ्ग देवताका स्वरूप शिला टपरीमा चामल राखी दियो दुध चढाउने कुण्ड प्रत्येक लिङ्गमा आमला ध्वजा पताका खप्पर मष्टको स्नान हुने स्थानको बीच भागमा सकभर श्रीखण्ड नभएर श्रीखण्डको रुख सम्झी चिलाउने वा समीको हाँगो धुरी बाहिर निकाली तयार पारिएको हुन्छ। उक्त हाँगाको फेदमा धूप हाल्ने स्थान समेत तयार पारिएको हुन्छ। उक्त स्थानहरू सबैमा पुजारीहरू धूप धुवार गर्न तयार भएर रहेका हुन्छन्। रेखी हाल्नुभन्दा अगावै प्रत्येक स्थानको अगाडि धुवाँ र धूप धुवार गरिसकेपछि रेखी हाल्ने कार्य सुरु हुन्छ। मण्डपको दायाँतर्फ खप्पर मस्तक रेखी हाल्दा 18 ठाडा रेखी र 6वटा तेर्सा रेखी हालिन्छ। त्यसभन्दा पछिल्लो स्थानमा क्रमशः देवी कैलासिनी 17 ठाडा 6 तेर्सा 6 तेर्सा 3 जोडी, देवी विन्ध्यवासिनीलाई 16 ठाडा 6 तेर्सा 3 जोडी, देवी रुमालिनी 15 ठाडा 6 तेर्सा 3 जोडी, जाल्पा देवीलाई 15 ठाडा 6 तेर्सा 3 जोडी रेखी हालिन्छ र प्रत्येकका जोडमा पाती राखी तयार पारिएको खिर बाबर चढाइन्छ। चढाएको खिर बाबर प्रसादको रूपमा ग्रहण गरिन्छ। प्रत्येकका घरमा ल्याएको फुलपाती, अक्षता, भेटी आदि पूजा स्थानमा चढाइन्छ। उक्त मण्डपभित्रै तयार पारिएको अर्को स्थान कुल पूजा स्थानको दायाँतर्फ गोठ पूजाको लागि दायाँतर्फ क्रमशः महारुद्रलाई 18 ठाडा 6 तेर्सा, गङ्गा भवानीलाई 16 ठाडादेखि र 6 तेर्सा, काडाब मारलाई 16 ठाडा र 6 तेर्सा 3 जोडी एवं ऐरू देवतालाई 18 ठाडा 6 तेर्सा रेखी हाली प्रत्येक जोडमा खिर र बाबा चढाउने काम पनि सुसम्पन्न गरिन्छ। त्यसपछि धूप हाल्ने काम हुन्छ। 12 भान्जाको पूजा आजा र बलि चढाउने कार्य सम्पन्न गरिसकेपछि मात्र कुल देवतालाई बलि चढाउने कार्य गरिन्छ। यसरी खप्तडी बस्नेतहरूको कुल देवताको पूजा आराधना गर्दै गरिरहेको चलन रहेको पाइन्छ। अब आयो 12 भान्जाको पूजा विधि सम्बन्धमा रहेको छ। यहाँ 12 भान्जाका लागि छुट्टै तयार पारिएको मण्डपलाई पीताम्बर ओढाई तयार गरिएको हुन्छ। रेखी हाल्ने स्थानमा लिङ्गो, शिला, दियो, कुण्ड, फुलपाती आदिको पूर्व तयारी राखिएको हुन्छ। जब शुभ लग्न बोल्ने काम हुन्छ त्यसमा रेखी हाल्न तयार भएर बसेका पुजारीले धूप हाली 12 ठाडा र 6 तेर्सो रेखी हालिन्छ। प्रत्येक जोडमा खिर र बाबर चढाइसकेपछि पुनः धूप धुवार गरी बलि चढाउने कार्य सुरु हुन्छ। मण्डपको दक्षिणतर्फ तयार पारिएको यज्ञ स्थलमा ब्राह्मणद्वारा अग्नि स्थापना गरी होमादि कार्यहरू गरिन्छ। ब्राह्मणद्वारा यज्ञ समाप्त गरिसकेपछि सर्वप्रथम 12 भान्जालाई भेडोको बलि चढाइन्छ। त्यसपछि कुलमा चढाइने मूल भेडाको बलि गरिन्छ, जसलाई मूल धामीले ग्रहण गर्दछन्। त्यसपछि क्रमशः सम्पूर्ण मेढाहरूको बलि चढाइन्छ। उक्त बलिका मेढाहरू मूलधामी र अन्य धामीहरूले ग्रहण गर्दछन्। बोकाका टाउकाहरू मण्डपभित्र राखिन्छ। यज्ञको मेघा र बलिको मेघा एकै पटक समाप्त हुन्छ। त्यसपछि 12 भान्जालाई चढाइएको मेढाको प्रसाद यज्ञ स्थलभित्रै पकाई बन्धुहरूले मात्र खाने गर्दछन्। भेडाको बाहेक अन्य भेडाको प्रसादी सम्पूर्ण उपस्थित नाता इष्टमित्रहरूलाई प्रसादको रूपमा वितरण गरिन्छ। कुल पूजाको प्रसाद ग्रहण गरिसकेपछि जसरी अगाडि देवता मण्डपमा भित्र्याइएको थियो, फेरि त्यसरी नै कुलका प्रतीकका रूपमा रहेका सम्पूर्ण दियाहरू मूल घर वा गादी घरमा भित्र्याउने काम हुन्छ। मूल घरमा देवता राख्नु अघि मूल घरमा आगामी देवताको मूल भेडा मूल मेढोको रूपमा तयार राखिएको बोकालाई मूलधामीद्वारा पर्सिने कार्य हुन्छ। देवता विसर्जन गर्दा पुनः आगामी साल ढाँड चम्मर खोली देवाली गर्छौँ भन्ने भावना मूलधामीले गर्छन् र देवाली समाप्त भएको घोषणा गर्दछन्। अब आयो यस पछाडि गोठ पूजा विधि सम्बन्धमा। प्रत्येक वर्षको वैशाख पूर्णिमाको पक्ष उभौली र मङ्सिर पूर्णिमाको पक्ष उधौली गोठ धूप पूजा गर्ने प्रचलन छ। गोठ धूपमा सम्पूर्ण बन्धुहरूले आआफ्नो घरबाट सम्पूर्ण गाई भैँसीको दुध, पूजा सामग्री, चामल, घिउ ल्याइन्छ। उक्त पूजा स्थलमा सम्पूर्ण दाजुभाइ र उपस्थित भाइ भई पूजाको कार्य गरिन्छ। गोठ पूजा गर्दा पूजा स्थलको दायाँतर्फ महारुद्रको स्थापना गरी 18वटा ठाडा र 6वटा तेर्सा 3 जोडी रेखी हालिन्छ। महारुद्रको बायाँतर्फ क्रमशः गङ्गा भवानी स्थापना गरी 16वटा ठाडा रेखी काँडा बर्मा 16वटा ठाडा रेखी ऐरू देवतामा 18 ठाडा रेखी हालेर प्रत्येकको 6वटा 3 जोडी तेर्सा रेखी लगाइन्छ। उक्त रेखीको प्रत्येक जोडामा प्रसादको लागि तयार पारिएको खिर वा बाबर पाती माथि चढाउने काम गरिन्छ। गोठ पूजामा भित्री पूजाको साथसाथै बाहिरी आफ्नो स्थान अनुसार इष्ट देवताको स्थापना गरी पूजा गरिन्छ। गोठ पूजामा खिर र बाबरका प्रसादहरू बन्धुहरू मात्रलाई प्रसादको रूपमा ग्रहण गराइन्छ। अन्य तयार पारिएका खिर र बाबर उपस्थित बन्धुहरू तथा इष्टमित्रहरूमा प्रसादको रूपमा वितरण गरिन्छ। यसरी खप्तडी बस्नेतहरूको कुल पूजा र गोठ पूजा विधि सम्बन्धका कुराहरू र इतिहासका कुराहरू आज मैले यहाँ सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा मैले प्रस्तुत गरेको छु। र यो चाहिँ आज मैले यो भोइस रेकर्डबाट सम्पूर्ण हाम्रो खप्तडी बस्नेतको इतिहासलाई यहाँहरू माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु र यहाँ कमी कमजोरी भुलटुट भएमा सम्पूर्ण खप्तडी बस्नेत ज्यूहरूबाट क्षमा माग्न चाहन्छु भन्दै म भला बस्नेत बिदा हुन्छु। बिदा दिनुहोस्। जय खप्तडी बस्नेत।